नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। रौतहटको गौरमा दुई समुदायबीच उत्पन्न विवाद चर्कियो। प्रशासनद्वारा अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी। दाङमा एमालेको झण्डा जलाएको विषयमा आयोगले सोध्यो रासोपालाई स्पष्टीकरण। घटनामा संलग्न भएको आरोपमा थप 2 जना पक्राउ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। मतदाताले राखेका समस्या समाधान गर्ने प्रतिबद्धता। ठेकेदारको लापरवाहीका कारण हुलाकी राजमार्गको मलंगवा खण्ड 8 वर्षदेखि अलपत्र। सर्वसाधारण र व्यवसायी शास्ति खेप्न बाध्य।
8 वर्ष।
खबरको सिलसिला प्रारम्भ गरौं रौतहटको गौरमा कर्फ्यू सम्बन्धी प्रसंगबाट। रौतहटको गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न साम्प्रदायिक तनाव चर्किएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको छ। बिहिबार साँझ जन्तीको विवादबाट सुरु भएको विवाद शुक्रबार दिनभर झडपमा परिणत भएको थियो। हिजो साँझ प्रशासन र स्थानीय बीच 6 बुँदे सहमति भए पनि आज बिहानैदेखि अवस्था तनावग्रस्त बनेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। र यसै विषयमा थप जानकारी दिन हामीसँग जोडिनु भएको छ हाम्रा खबरदाता गौतम श्रेष्ठ। गौतम, अहिले रौतहटको गौर नगरपालिकामा कर्फ्यू आदेश जारी गरिएको छ। त्यो कर्फ्यू आदेश जारी गरिएपछि कति संख्यामा सुरक्षा निकाय परिचालन गरिएको छ र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
जिना, यतिखेर रौतहटको सदरमुकाम गौरमा कर्फ्यू जारी रहेको छ। दुई समुदाय बीच उत्पन्न विवादले उग्र रूप लिएपछि आज दिउँसो 1 बजेदेखि जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको हो। र खास गरी रौतहटको गौर नगरपालिकाको वडा नम्बर 6 सबगडा बिहिबारदेखि नै यो विवादमा थियो। र बिहिबार साँझ जन्तीको विषयलाई लिएर विवाद सुरु भएपछि हिजो शुक्रबार दिनभरि सो क्षेत्रमा झडप भयो, जहाँ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीका उपरीक्षकहरूले नै कमान्ड गरेर त्यहाँको स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरेका थिए। र हिजो बेलुका 6 बुँदे सहमति पनि भएको थियो, जुन सहमति अनुसार अब चाहिँ यस्ता किसिमका वाद विवाद नगर्ने वा झैझगडा नगर्ने र एउटा सामुदायिक समुदायमा मिलेर बस्ने खालको कुराहरूको सहमति गरिएको थियो। तर आज बिहान 9 बजे पश्चात चाहिँ घटनाले झन् उग्र रूप लियो र सबगडाबाटै रौतहटको गौर नगरपालिका वडा नम्बर 6 को सबगडाबाटै यसको सुरुवात भयो र त्यहाँ केही घरमा लुटपाट भएको र केही सार्वजनिक सम्पत्तिहरू तोडफोड भएको भन्ने खबर हामीले प्राप्त गरेका थियौँ। अहिले तपाईँले सुरक्षाकर्मीको कुरा गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले रौतहटले चाहिँ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाइसकेपछि पनि थप मद्दतको रूपमा अन्य जिल्लाहरूबाट पनि सुरक्षाकर्मीहरू मगाइरहेको छ। हामी ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ, नेपाली सेनालाई पनि यस क्षेत्रमा अहिले खटाइएको छ। नेपाली सेना पनि खटेको अवस्था रहेको छ। र गौरमा चाहिँ अहिले माहौल केही शान्त देखिए पनि गौरका भित्री वडाहरूमा अझै पनि झडपहरू भइरहेका छन्। अश्रु ग्यासहरू प्रहार भइरहेको छ। प्रहरीले 100 राउन्डभन्दा बढी अश्रु ग्यासका सेलहरू प्रहार गरेका छन् भने हवाई फायरहरू पनि गरेको छ।
गौतम,
12वटा भन्दा
कर्फ्यूको कारण चाहिँ दैनिक जनजीवनमा चाहिँ कस्तो प्रभाव परेको छ, त्यस बारेमा पनि बताइदिनुहोस् न।
दैनिक जनजीवन अहिले ठप्प नै भएको छ। खास गरी गौरको यो सबै क्षेत्रहरू पसलदेखि लिएर व्यापारिक घरानाहरूदेखि लिएर जति पनि बजारहरू छन् त्यो सबै बन्द भएको छ। आज शनिबारको दिन पनि हो र शनिबार कार्यालयहरू त्यसै पनि बन्द छन्। तर स्थानीय जुन बजारमा चहल पहल हुन्थ्यो त्यो चहल पहल चाहिँ रोकिएको छ। बजारहरू बन्द भएका छन्। स्थानीय प्रशासनले सूचना जारी गरिसकेपछि प्रहरीले ठाउँ ठाउँमा चाहिँ माइकिङ गर्दै कर्फ्यू लगाइसकेको बेलामा घरबाट बाहिर ननिस्कन अपील गरिरहेको छ र व्यापक रूपमा सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ। ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले चोक चोकहरूमा चाहिँ ड्युटी बसेका छन् र ती ठाउँहरूमा चाहिँ आवत जावत गर्ने व्यक्तिहरूलाई सोधपुछ गरिरहेका छन्। आवत जावतमा सहजता भने छैन। अत्यावश्यक काममा निस्केकाहरूलाई प्रहरीले सोधपुछपछि छोडिरहेको छ, तर सामान्य हिँडडुल गर्न चाहिँ रोक लागेको अवस्था छ। जनजीवन प्रभावित भएको छ। जिना
गौतम, सर्वसाधारणलाई चाहिँ प्रशासनले के अपील गरेको छ?
खास गरी यो दुई समुदाय बीचको झडप भएको हुनाले सबैले संयमता अपनाउनलाई अपील गरिरहेका छन्। यहाँका स्थानीय जुन राजनीतिक कर्मीहरू छन् उहाँहरूले पनि आफ्नो भिडियोहरू मार्फत अपील गरिरहनु भएको छ, शान्ति सद्भाव कायम राख्नु भन्ने खालको अपिलहरू गरिरहनु भएको छ। स्थानीय प्रशासनले पनि त्यसलाई एकदमै निरन्तर रूपमा सूचनाहरू प्रवाह गरिरहेको छ, शान्ति सद्भावको लागि अपील गरिरहेको छ। र जुन क्षेत्रमा यो सम्झनाबाट सुरु भएपछि अब यो गौरको वडा नम्बर 4 मा पनि यसका असरहरू देखिएको छ, वडा नम्बर 5 मा देखिएको छ। म यतिखेर रौतहटको यो सदरमुकाम गौरको घण्टाघर चोकमा छु र यो चोक पनि सबैभन्दा व्यस्त चोक हो, जुन अहिले दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ सुनसान छ। एम्बुलेन्स र प्रहरीका सवारी साधन बाहेक अरू केही पनि सञ्चालनमा छैनन् र स्थानीयहरूलाई चाहिँ प्रहरीले घरभित्रै बस्न अनुरोध गरिरहेका छन्, घरभन्दा बाहिर निस्किन दिइरहेका छैनन्। व्यापक रूपमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेर यो अवस्थालाई चाहिँ नियन्त्रणमा लिने प्रयास भइरहेको छ। तैपनि भित्री गाउँहरूबाट चाहिँ भर्खरै गाउँको वडा नम्बर 4 मा एउटा स्कुटरमा आगजनी गरिएको छ, केही गाडीहरूमा पनि आगजनी भएको छ। एक दर्जनभन्दा बढी सवारी साधनमा आगजनी भइसकेको अवस्था छ र ठुलो सङ्ख्यामा प्रहरीले अश्रु ग्यासका सेलहरू प्रहार गरिरहेको छ र हवाई फायर गरेर पनि अवस्थालाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। जिना,
गौतम, तपाईँले भन्नुभयो सवारी साधन र घरहरूमा त्यहाँ क्षति पुगेको छ, त्यस क्रममा चाहिँ त्यहाँ व्यक्तिहरूमा चाहिँ घाइते चाहिँ भए कि भएनन् त्यहाँका मानिसहरू त्यस क्रममा?
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी लाई यो कुरा सोधेको थिएँ र ठ्याक्कै उहाँले अहिले कति सङ्ख्यामा चाहिँ घाइते हुनुभएको छ भन्ने कुरा खुलाउन सक्नु भएको छैन। यद्यपि हामीले एम्बुलेन्सहरू लगातार रूपमा एम्बुलेन्सहरू आवत जावत गरिरहेको देखिरहेका छौँ। केही घाइतेहरूलाई चाहिँ जिल्ला अस्पतालमा ल्याइएको छ र यो तीनवटा वडाहरूमा चाहिँ प्रायः जसो यो गाउँको तीनवटा वडामा अलिकति बढी यसको प्रभाव देखिएको हुनाले ती ठाउँहरूमा झडपहरू भइरहेका छन् र ती ठाउँहरूबाट पनि केही व्यक्तिहरू खास गरी ढुङ्गा लागेर चाहिँ ढुङ्गाको चोट लागेर चाहिँ घाइते भएको व्यक्तिहरू चाहिँ अस्पतालमा आइरहेका छन्। एम्बुलेन्सहरूको प्रयोग व्यापक रूपमा हामी देखिरहेका छौँ। यद्यपि हवाई फायर मात्रै गरिरहेको छ प्रहरीले, त्यस कारणले चाहिँ गोलीहरू लागेको अवस्था छैन। अश्रु ग्यासका
गौतम, अहिले कर्फ्यू उल्लङ्घनको घटनाहरू चाहिँ भएका छन् कि छैनन्? गौतम, हामीलाई सुनिरहनु भएको छ? अहिले गौर नगरपालिकामा कर्फ्यू जारी छ, त्यस
यसलाई फेरि एकचोटि मैले बुझेको हो।
उल्लङ्घनका घटनाहरू चाहिँ भएका छन् कि छैनन्? कर्फ्यू चाहिँ सबैले पालना गरिरहेकै हो त?
कर्फ्यूको पालना प्राय गरेको देखिएको छ, किनभने सर्वसाधारण आवश्यक काम बाहेकको अवस्थामा सामान्य जुन जसरी निस्किन्थ्यो त्यसरी निस्किरहेका छैनन्। कर्फ्यू पालना गरी भइरहेको छ र स्थानीय प्रशासनले यसलाई पालना गराउनको लागि चाहिँ व्यापक रूपमा सुरक्षाकर्मी प्रयोग गरेको भएको कारणले चाहिँ हामीले देख्न सक्छौँ यो बजारहरू चाहिँ एकदमै सुनसान अवस्थामा रहेको छ। कर्फ्यू उल्लङ्घनका घटनाहरू चाहिँ भएको छैन र प्रहरीले एकदमै सख्त रूपमा चेतावनी पनि दिएको छ। सूचना मार्फत कर्फ्यू उल्लङ्घन गर्नेलाई कानुन बमोजिमको कारवाही गरिनेछ भन्ने खालको चेतावनीहरू पनि दिएको छ र यो कुराहरू माइकिङ गरेर पनि प्रहरीले अझ बताइरहेको छ।
हस्त, जानकारीको लागि धन्यवाद गौतम। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता रौतहटबाट गौतम श्रेष्ठ। पछिल्लो शुक्रबार रौतहटको गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न तनावका बारे हामीलाई थप जानकारी गराउनुभयो। अब बाँकी खबर। निर्वाचन आयोगले देशभरका सबै निर्वाचन क्षेत्रमा मतपत्र सहित अन्य निर्वाचन सामग्री ढुवानी गर्ने कामलाई तीव्रता दिएको छ। आयोगले हालसम्म सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा मतपत्र ढुवानी गरिसकेको जनाएको छ। अन्य प्रदेशमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री ढुवानीको काम भइरहेको आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई यस अघि नै सम्पन्न भइसकेको छ। पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई तथा प्याकिङ गरेर निर्वाचन क्षेत्रमा पठाइएको आयोगले जनाएको छ। गत माघ 29 गतेदेखि कर्णाली प्रदेशबाट मतपत्र ढुवानी सुरु गरेको आयोगले सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा नियमित रूपमा मतपत्र ढुवानी गरेको थियो। यस्तै बागमती सहित र अन्य प्रदेशमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री नियमित रूपमा ढुवानी गरिरहेको आयोगको भनाइ छ। आयोगले अन्य प्रदेशमा ढुवानी कार्य जारी रहेको जानकारी दिँदै राजधानी काठमाडौँ भित्रका मतदान केन्द्रमा पनि केही दिनमा पुर्याइने जनाएको छ। आयोगले मतपत्र बाहेकका अन्य निर्वाचन सामग्री ढुवानी सम्पन्न भइसकेको उल्लेख गरेको छ। निर्वाचनका लागि विभिन्न 51 प्रकारका सामग्री आवश्यक पर्ने जनाइएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नेकपा एमालेको झण्डा जलाएको विषयलाई लिएर स्पष्टीकरण सोधेको छ। आयोगले झण्डा जलाएको र अध्यक्ष केपी ओली विरुद्ध गरिएको असभ्य नाराबाजीलाई लिएर रासोपालाई स्पष्टीकरण सोधेको हो। रासोपाका कार्यकर्ताहरूले तुलसीपुरमा एमालेको झण्डा जलाउँदै अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेपछि आयोगले पार्टी सभापतिका नाममा पत्र पठाउँदै स्पष्टीकरण सोधेको हो। आयोगले पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोगको इमेल ठेगानामा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनेको छ। रासोपाले तुलसीपुर घटनामा के कसो भएको हो, एमालेको झण्डा जलाउने कार्य भएको हो कि होइन, एमाले अध्यक्ष विरुद्ध असभ्य शब्दहरू प्रयोग गरी नाराबाजी भएको हो वा होइन भन्ने बारे स्पष्टीकरण दिनुपर्ने आयोगले स्पष्ट पारेको छ। यसैबीच दाङको तुलसीपुरमा नेकपा एमालेको चुनाव चिन्ह अंकित झण्डा जलाएको अभियोगमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 4 हलवार बस्ने 30 वर्षीय रमेश राणा मगर र सोही उपमहानगरपालिका 6 गाइडर बस्ने 24 वर्षीय विक्रम परियार रहेका छन्। गत बिहिबार तुलसीपुर 5 स्थित वीरेन्द्र चोकमा एमालेको झण्डा जलाइएको थियो। सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले शनिबार बुद्धि बहादुर बस्नेतलाई पक्राउ गरेको थियो। यो सँगै उक्त घटनामा पक्राउ पर्नेको संख्या 3 पुगेको छ। हालसम्म पक्राउ परेका तीनै जनामाथि थप अनुसन्धान भइरहेको र घटनामा संलग्न अन्य सम्भावित व्यक्तिहरूको पनि खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको छ। सप्तरीको महादेवा गाउँपालिकामा पनि नेकपा एमालेको झण्डा जलाइएको छ। गाउँपालिकाको वडा नम्बर 5 भगवतपुरमा एमालेको झण्डा र प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद जियाउल रहमानको तस्बिर जलाएको भिडियो सार्वजनिक भएको हो। भिडियोमा एमाले मुर्दाबाद लगायतका गाली गरेर झण्डा जलाएको देखिएको छ। जलाउनेले जय मधेस जय घण्टीको नारा समेत लगाएका छन्। झण्डा जलाउने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले एक जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महादेवा गाउँपालिका 5 बस्ने हरिनारायण मण्डल रहेका छन्। घटनामा संलग्न अन्य व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका जनवर्गीय संगठनहरूले पार्टीको झण्डा जलाएको विरोधमा काठमाडौँमा मसाल जुलुस निकालेका छन्। बिहिबार राति दाङको तुलसीपुरमा पार्टीको झण्डा जलाएको विरोधमा उनीहरूले शुक्रबार साँझ काठमाडौँको प्रदर्शनी मार्गमा मसाल जुलुस निकालेका हुन्। नाराबाजी सहित मसाल जुलुस निकालेपछि प्रहरीले हस्तक्षेप गरी निभाएको थियो। जनताबाट पराजयको डरले एमालेको चुनावी अभियानलाई बिथोल्नका लागि पार्टीको झण्डा जलाउने काम भएको युवा संघका अध्यक्ष महाराज गुरुङले बताए। उनले निर्वाचन नै भाड्न खोज्ने गरी भएको कामका विरोध गर्दै यस्ता कामलाई निस्तेज पार्ने उल्लेख गरे।
जनताबाट पराजित हुन्छ कि भन्ने भयले जब दाङबाट चाहिँ यो खालको निर्वाचनको जुन वातावरण बन्यो, नेकपा एमालेमय वातावरण बन्यो, प्रधानमन्त्रीको उम्मेदवार बनाएका जो एकजना लुसिफर भन्ने पात्र आज निर्वाचन पराजित भइसकेपछि पराजित हुन्छ कि भन्ने पराजयको मानसिकताबाट आज दाङमा चाहिँ हाम्रो पार्टीका झन्डा जलाउने, विभिन्न खालका गतिविधि गर्ने, हिजो सिंहदरबार जलाउने, राष्ट्रिय सम्पत्ति जलाउनेहरू नै आज झन्डा जलाएर निर्वाचनबाट चाहिँ पराजित हुन्छ भन्ने डरले यो निर्वाचन भड्काउन खोजिरहेको छ, वातावरण बिथोल्लो बनाउन खोजिरहेको छ।
आफ्नो पार्टीको झण्डा जलाइएपछि एमाले उक्त घटनाको भर्त्सना गर्दै झण्डा जलाउनेहरूलाई तत्काल पहिचान गरी कानूनी दायरामा लिई कारवाही गर्न माग समेत गरेको छ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्ने संस्थापक नेताहरूको संख्या बढ्दै गएको छ। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत रासोपा नुवाकोटका नेता अशोक कुमार थापाले पार्टी परित्याग गरेका छन्। उनले पार्टी विचार र सिद्धान्तबाट च्युत हुँदै गइरहेको र नेतृत्व नीतिबाट नभई आशीर्वादबाट चयन हुन थालेकाले पार्टी परित्याग गरेको बताएका छन्। त्यस्तै आजै नवलपरासीको बर्दघाट नगरपालिकाका नेता जीत बहादुर हरिजनले पनि रासोपा परित्याग गरेको घोषणा गरेका छन्। त्यस्तै रासोपाका धनगढी उपमहानगरपालिकाका संस्थापक नगर सभापति ईश्वरी विष्टले पनि पार्टी परित्यागको घोषणा गरेका छन्। उनीहरूले पनि पछिल्लो समय पार्टीले अवलम्बन गरेको पद्धति, निर्णय प्रक्रिया र कार्यशैली स्थापनाकालीन मूल्य, विधान र सार्वजनिक प्रतिबद्धता भन्दा विपरीत गएकाले पार्टी परित्याग गरेको बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुलीमा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएपछि निर्वाचनको माहौल बढेर गएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा विभिन्न राजनैतिक पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले घर दैलो अभियान तीव्र पारेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म शङ्कर कार्की सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा पर्ने यो सिन्धुली माडीबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएको छु। निर्वाचनको तिथि र मिति नजिकिँदै जाँदा सिन्धुली जिल्लाको निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूले चुनाव प्रचार प्रसारको कार्यलाई तीव्रताका साथ अगाडि बढाएका छन् र फाल्गुन 21 गतेको तिथि जति जति नजिकिँदैछ त्यति त्यति चुनावको रौनक र माहौल समेत तातेर गएको छ। पछिल्लो समयमा सिन्धुली जिल्लाका विभिन्न दलहरूबाट उम्मेदवारी दिएका दलका उम्मेदवारहरू र स्वतन्त्र रूपमा उम्मेदवार बनेका उम्मेदवारहरू मत माग्नको निम्ति जनताको घर दैलोहरूमा जाने, आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने र मतदाताहरूलाई रिझाएर मत माग्ने काममा लागेका छन्।
अर्को कुरा माथि नपुग्ने, निम्न वर्गको के चाहना त्यो नपुग्ने, अन्याय अत्याचार भ्रष्टाचार हुने, अनि निम्न वर्गको कुरा कसैले पनि गएका आज यो गएका सांसदहरूले नसुन्ने भएको कारणले मैले चाहिँ यो उम्मेदवारी दिएको हो। र मैले चाहिँ विजय भएपछि चाहिँ निम्न वर्गको कुराहरूलाई चाहिँ समेटेर माथिसम्म पुर्याउँछु र माथिबाट जे प्राप्त हुन्छ त्यो कुरो चाहिँ म यस जिल्लामा ल्याएर फुकाउँछु।
दलविहीन स्थानीय संरचना, यो स्थानीय संरचना नै दलगत हुनु भएन। जस्तो इन्डियामा दलगत छैन, पञ्चायत छ त्यहाँ, के अरे निर्दलीय पञ्चायत छ त्यहाँ। स्थानीय इन्डियामा तपाईँले हेर्नुभयो भने स्थानीय तह यो दलमुक्त छ, निर्दलीय छ, त्यो हुनु पर्यो भन्ने हाम्रो माग छ।
निर्वाचनमा उम्मेदवार बनेका उम्मेदवारहरूलाई चुनावमा विजय हुनको निम्ति यो तातो बढ्दै गएको छ भने मतदाताहरूलाई योग्य, सक्षम, कर्तव्यनिष्ठ र आफ्ना आवश्यकताहरू पुरा गर्ने उम्मेदवारलाई मतदान गर्ने उम्मेदवार छनौट गर्नुको निम्ति पनि चासो बढ्दै गएको छ र निर्वाचन आयोगले आचार संहिता पालनाको निम्ति सबै उम्मेदवारहरूलाई कडाइका साथ निर्देशन जारी गरेको छ। र यसरी हेर्दाखेरि फाल्गुन 21 गते सम्पन्न हुने निर्वाचनमा सिन्धुली जिल्लाका दुईवटा निर्वाचनी क्षेत्रमा अहिले सम्पूर्ण तयारीहरू पुरा भएको पनि निर्वाचन आयोगले जनाएको छ र निर्वाचनको तिथि र मिति जति नजिकै जान्छ त्यति नै चुनावको माहौल र रौनक भने तातेर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली माडी।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने उद्देश्यले गुल्मीमा पनि नमुना मतदान अभ्यास गरिएको छ। जिल्ला सुरक्षा समिति गुल्मीको आयोजनामा छत्रकोट गाउँपालिका 4 स्थित श्रृङ्गार जनता माध्यमिक विद्यालय परिसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा जिल्ला निर्वाचन कार्यालयले संयुक्त रूपमा नमुना मतदान अभ्यास गरेका हुन्। निर्वाचनका लागि सुरक्षार्थ खटिने सुरक्षा निकायबीच समन्वय, सम्भावित जोखिमको पहिचान र नियन्त्रणका उपायबारे व्यावहारिक अभ्यास गरिएको हो। अभ्यासको सुरुमा मतदान स्थलको लेआउट अनुसार सुरक्षाकर्मीको तैनाथी प्रस्तुत गरिएको थियो। मतदान सुरु हुनुअघि शंकास्पद वस्तु फेला परेको परिकल्पना अनुसार नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तु निष्क्रिय पार्ने अभ्यास गरेको थियो। सो क्रममा मतदान अधिकृत, नेपाल प्रहरी र सेनाबीच समन्वय, चारैतिरबाट सुरक्षा घेरा हालेर नियन्त्रणमा लिने तथा सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्ने अभ्यास समेत गरिएको थियो। त्यसपछि मतदान स्थलमा भीड बढ्दै गएर अराजक गतिविधि सिर्जना भएको अवस्थामा भीडलाई सम्झाई बुझाई कसरी नियन्त्रणमा लिने भनेर पनि देखाइएको थियो। परिस्थिति नियन्त्रण बाहिर जाने संकेत देखाएर सशस्त्र प्रहरी बलको मोबाइल र स्ट्राइकिङ टोली परिचालन गरी अश्रु ग्यास प्रयोगबाट भीडलाई तितरबितर पारिएको दृश्य पनि प्रस्तुत गरिएको थियो। अभ्यासका क्रममा केही अराजक समूहले बुथ कब्जा गर्ने प्रयास गरेको परिकल्पना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा संवेदनशील क्षेत्रको सुरक्षामा कडाई गरिएको दृश्य पनि प्रदर्शन गरेको थियो। स्थिति थप तनावग्रस्त बनेको अवस्था सिर्जना गरी रुल अफ इन्गेजमेन्ट अनुसार न्यूनतम बल प्रयोगको सिद्धान्त अवलम्बन गर्दै हवाई फायर र आवश्यक परे घोडामुनि गोली प्रहार गर्ने अवस्था समेत अभ्यासमा देखाइएको थियो। सो क्रममा कडाईका साथ सुरक्षा व्यवस्था मिलाएर मतदाताले शान्तिपूर्ण रूपमा लाइनबद्ध भई मतदान गरेको दृश्य समेत प्रस्तुत गरिएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय काभ्रेको आयोजनामा नमुना मतदान गरिएको छ। धुलीखेल खेल मैदान परिसरमा आयोजित नमुना मतदानमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा जिल्ला निर्वाचन कार्यालयले सहभागिता जनाए। सो क्रममा निर्वाचनका लागि सुरक्षार्थ खटिने सुरक्षा निकायबीच समन्वय, सम्भावित जोखिमको पहिचान र नियन्त्रणका उपायबारे व्यावहारिक अभ्यास समेत गरिएको थियो। नमुना मतदान कार्यक्रममा मतदाताहरूले मत राख्दा अपनाउनु पर्ने सचेतना, कर्मचारीहरूले ध्यान दिनुपर्ने विषय र सम्भावित जोखिमहरू, त्यसको न्यूनीकरण तथा सहजीकरण र सुरक्षा निकायले अपनाउनु पर्ने सुरक्षा व्यवस्था, मतदान स्थल र आसपासमा हुन सक्ने सम्भावित जोखिमका विषयमा नमुना अभ्यास गराइएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीले जिल्लामा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्नका लागि निर्वाचन अवधिमा उत्पन्न हुन सक्ने विषम परिस्थितिलाई मध्यनजर गर्दै सबै सुरक्षा निकायहरू तयारी अवस्थामा रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रौतहटको गौरमा दुई समुदायबीच उत्पन्न विवाद चर्कियो। प्रशासनद्वारा अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी। दाङमा एमालेको झण्डा जलाएको विषयमा आयोगले सोध्यो रासोपालाई स्पष्टीकरण। घटनामा संलग्न भएको आरोपमा थप 2 जना पक्राउ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। मतदाताले राखेका समस्या समाधान गर्ने प्रतिबद्धता। ठेकेदारको लापरवाहीका कारण हुलाकी राजमार्गको मलंगवा खण्ड 8 वर्षदेखि अलपत्र। सर्वसाधारण र व्यवसायी शास्ति खेप्न बाध्य। र आयात कर नीति सर्वोच्चले खारेज गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित। विश्वव्यापी 10% ट्यारिफ लगाउने घोषणा। अब बाँकी खबर। ठेकेदारको लापरवाहीका कारण हुलाकी राजमार्गको मलंगवा खण्ड 8 वर्षदेखि अधुरो रहँदा सर्लाहीवासी धुलो र दुर्गन्धको मार खेप्न बाध्य भएका छन्। पूर्व पश्चिम हुलाकी राजमार्गका अधिकांश खण्डमा कालो पत्रे सकिए पनि मलंगवाको टावर चोकदेखि बागमती पुलसम्मको झण्डै 10 किलोमिटर सडक अधुरै रहँदा स्थानीय व्यापारीदेखि सर्वसाधारणसम्मको दैनिक जीवन प्रभावित बनेको हो।
दर्शकवृन्द, म यति बेला सर्लाही जिल्लाको धनकौल गाउँपालिका वडा नम्बर 4 मा छु। यो मधेस प्रदेशको लाइफलाइन हुलाकी राजमार्ग हो। खास गरेर रौतहट र सर्लाहीलाई जोड्ने यो हुलाकी सडक जर्जर अवस्थामा पुगेको छ। हुन त सर्लाहीको क्षेत्र नम्बर 4 सर्वाधिक चर्चाको क्षेत्र बनेको छ। यहाँ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा, राष्ट्रतन्त्र पार्टीबाट पूर्व सांसद डाक्टर अमरेश कुमार, त्यसै गरी जसपा नेपालबाट रामेश्वर राई यादव लगायतका उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। तर यो सडकको अवस्था हेर्दा, किनभने म सर्लाही जिल्लाको मलङ्गवा हुँदै हुलाकी मार्ग हुँदै रौतहटको गौरतर्फ गइरहेको छु र यो सडक जर्जर अवस्था छ। यहाँ डाइभर्सन दिएर यो गौर अब केही छिनपछि हामी बागमती तर्नेछौँ र म यहाँ यो सर्लाही जिल्लाको सिखौना, धनकोल लगायतका गाउँपालिका, स्थानीय तहहरू, नगरपालिकामा विभिन्न चौक चौराहामा सर्वसाधारणसँग कुरा गरे, उहाँहरूले मिश्रित प्रतिक्रिया दिएका छन्।
अब कथी कहू, कुछो कसो है छै न सुनै छै, सुनवाई नहि करै छै। गढ़ीमाई नगरपालिका से 4 करोड़ रुपैआ लऽ एहिमे लगा देलकै, आज तक बनतै।
एहन छै, अब टेक्निकल चीज सबके निर्णय भऽ गेल छै। ओहिसँ पहिले बनलो रहै जे असोजमे बाढ़ि एलै, बाढ़िके चलते क्षति भेल छै, तऽ ओ निर्माण व्यवसायीके दायित्व भित्र पड़ै छै। आ ओ निर्माण व्यवसायी करबो पड़तै, करबो पड़तै। आब पुलके काम अगाडि बढ़ल छै, रोडोके काम आब कुछ दिनमे ओहो अगाडि बढ़ि जेतै। आ पुल सञ्चालन करैके लेल ओ रोड जरुरी छै, पुल रोडो बनि कऽ पुल सञ्चालनमे एतै।
सर्वाधिक चर्चाको यो क्षेत्रमा विकास निर्माणको कार्यले गति पाउन सकेको छैन र जसरी गगन थापाको आगमन भएको छ मध्य प्रदेशको यो सर्लाही 4मा, के उहाँ निर्वाचित भइसकेपछि मधेसको मुहार फेरिने हो कि होइन, त्यो त फागुन 21 गतेपछि हुने निर्वाचनले मात्रै निर्कोल गर्नेछ। वैद्यनाथ यादव, धनकोल गाउँपालिका, सर्लाही।
चितवन र पर्सा राष्ट्रिय निकुञ्ज कम्प्लेक्समा बाघ गणनामा प्रयोग गरिएका 60वटा क्यामेरा हराएका छन्। गणनाका लागि राखिएका 85 क्यामेरा मध्ये 60वटा हराएको र 25वटा बिग्रेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गणनाका लागि चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा 1780वटा क्यामेरा प्रयोग गरिएको थियो। गत पुस 3 गतेदेखि सुरु गरिएको बाघ गणना बिहिबार सम्पन्न भएको छ। दुईवटा राष्ट्रिय निकुञ्जलाई एउटा कम्प्लेक्स र अर्को कम्प्लेक्सलाई 3 ब्लकमा विभाजन गरी बाघ गणना गरिएको थियो। ती ग्रिडमा प्रयोग गरिएका क्यामेरा मध्ये 85 क्यामेरा समस्याग्रस्त भएको हो। यसअघि सन् 2022मा गरिएको बाघ गणनामा नेपालमा 355वटा वयस्क बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। उक्त गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्ला फाटामा 36वटा बाघ भेटिएका थिए। नेपाली कंग्रेस बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार अमरसिंह पुनले प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पुनले कृषि, पर्यटन, उद्योग र प्रविधि बाँके क्षेत्र नम्बर 3 को दिगो समृद्धि भन्ने मूल नारा सहित 10 बुँदे प्रतिज्ञा पत्र सार्वजनिक गरेका हुन्। प्रतिबद्धता पत्रमा शिक्षा, स्वास्थ्य पूर्वाधार, कृषि, पर्यटन, खेलकुद, भूमि तथा बस्ती व्यवस्थापन, जलवायु, वन तथा पर्यावरण संरक्षण लगायत विषय समेटिएको छ।
विकास हाम्रो बुझाइ साँचो विकास भनेको समयमै र गुणस्तरीय सार्वजनिक सेवा प्रवाह हो। पारदर्शी र जिम्मेवारी शासन प्रणाली, स्थानीय प्रदेश सङ्घीय संरचना बीच प्रभावकारी नीति समन्वय, भविष्य उन्मुख र सिपमूलक शिक्षा, युवाहरूका लागि रोजगारी सिर्जना, खेलकुद, सांस्कृतिक र सामाजिक सशक्तिकरण, स्वास्थ्य सुरक्षा र समान अवसरको सुनिश्चितता।
उम्मेद्वार पुनले विकासको बुझाइलाई समग्र रूपमा लिनुपर्ने भन्दै आफूले सार्वजनिक गरेका प्रतिबद्धता पूरा गर्न सकिने खालको भएको बताएका छन्।
फागुन 21 गते नजिकिँदै जाँदा काठमाडौँमा चुनावी सरगर्मी बढेको छ। बिहानैदेखि टोल टोलमा राजनैतिक नाराहरू सुनिन्छन्। घर दैलोमा उम्मेद्वारले पाइला टेक्ने क्रम पनि जारी छ। चिया पसलदेखि चौतारीसम्म चुनावी चर्चा र बहस चलेको छ। राजधानीका 10 निर्वाचन क्षेत्रमध्ये काठमाडौँ क्षेत्र नम्बर 5 यति बेला विशेष चासोको केन्द्र बनेको छ।
बुढानील कण्ठका शान्त बस्ती र टोखाका बाक्ला टोलहरूमा यति बेला चुनावी गतिविधि बाक्लिएको छ। घर दैलो अभियानकै क्रममा उम्मेद्वारहरू मतदाताको ढोका ढोकामा पुगिरहेका छन्। हातमा चुनाव चिन्ह अंकित पर्चा, अनुहारमा मुस्कान र शब्दमा प्रतिबद्धता, यही शैलीमा मत माग्ने क्रम जारी छ। यस क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेल सक्रिय रूपमा घर दैलोमा देखिन्छन्। मन्त्रीदेखि उपप्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हालिसकेका पोखरेल 2056 सालमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट सांसद निर्वाचित भएका थिए। 2074 सालमा काठमाडौँ 5बाट विजयी भए पनि 2079 सालको निर्वाचनमा पराजित भएका उनी यसपटक पुनः जनमत आफ्नो पक्षमा पार्ने प्रयासमा छन्।
चुनावमा आएका थियौ, अब चुनावमा मात्रै आयो भन्ने खालको कुरा पनि हुन सक्छ। मैले तपाईँहरूसित नलुकाइकन भन्न चाहन्छु, चुनावमा त आउनै पर्यो नि, चुनावमा नआएर कसरी हुन्छ? तर चुनावमा मात्रै, चुनावदेखि चुनावमा मात्रै त्यो हामी गर्दैनौँ, कुनै हालतमा गर्दैनौँ। चुनाव होइन, जरुरत परेको बेलामा, जनतालाई जरुरत परेको बेलामा, जुनसुकै बेलामा पनि उपस्थित हुन्छौँ, समस्याहरू सुन्छौँ, समस्या समाधान गर्ने कोसिस गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो चिज म उल्लेख गर्न चाहन्छु।
काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धा कडा छ। नेपाली कंग्रेसका प्रदीप पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल थापा, नेपाल कम्युनिस्ट पार्टीका कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मित पोखरेल पनि मत माग्दै घर दैलोमा छन्। कसैले सुशासन र पारदर्शिताको मुद्दा उठाएका छन्, कसैले स्थानीय पूर्वाधार सुधारलाई प्राथमिकता दिएका छन्। युवालाई रोजगारी, महिला सशक्तिकरण र सुरक्षित बस्ती निर्माण जस्ता एजेन्डा उम्मेद्वारहरूको भाषणमा दोहोरिएका छन्। काठमाडौँ महानगरपालिकाको 4वटा ओडा, बुढानीलकण्ठ नगरपालिका 5वटा ओडा र टोखा नगरपालिकाका 6वटा ओडा समेटेको यस क्षेत्रमा कुल 78,114 मतदाता छन्। 37,278 पुरुष, 40,832 महिला र 4 अन्य मतदाता रहेको यस क्षेत्रमा 31 मतदान स्थल र 50 मतदान केन्द्र तोकिएका छन्। घर दैलो अभियानले टोल टोलमा उत्साह थपेको छ। मतदानका लागि आतुर केही भने जुनसुकै उम्मेद्वारको पक्षमा मतदान गरे पनि कुनै पनि हालतमा मताधिकार प्रयोग गर्नुपर्ने बताउँछन्।
पहिला नै प्रवेश गराइराख्ने छोरछोरी जान्छन्, छोरछोरीले नामावली ठिक भएर आएपछि त्यति बेला गएर भोट दिने, फर्किने आउने।
कसलाई भोट दिनुहुन्छ भन्नुहुन्न? अब कसलाई भोट
अब कसलाई दिने कसलाई दिने थाहा छैन, त्यो त भन्न सक्दिनँ। त्यतिखेर मैले भने नि त्यो माहौल कहाँ हुन्छ, कुन रूपले मुड दिन्छ, अनि अहिले यसलाई दिन्छु भनेर पनि मिल्दैन, हो कि भन्नु न। अब कसलाई दिन्छ कुनलाई दिन्छ, त्यति हाल्ने बेला आँखा छोपेर मन नलागेलाई नि पर्न सक्छ। हजुर, आफू हाल्नु जान सक्दैन, आँखा देख्दैन, छोरछोरीलाई ल हालिदियो भन्दा छोरछोरी कुन मुढा छ नि त्यही मुढमा दौडिने हो कि भन्नु न। अब उपायले छैन केही।
त्यसो त अब तपाईँलाई कुनै पार्टीलाई हाल्न मन लाग्ला, छोरछोरीले अर्को हालिदियो भने के गर्ने?
भयो भयो, अब त्यत्तिकै।
उम्मेद्वारहरू मतदातासँग नजिकिन खोजिरहेका छन् भने मतदाता पनि यसपटक सचेत र सजग देखिन्छन्।
भोट खसालोमा यही अब हामीलाई सुख सुविधा यही के केमा अब बाटोघाटो पानी पन्ध्र बच्चा छोराछोरीलाई यहीँ केही रोजगारी पाउलान् भनेर त्यसको लागि के रोजगारी पाउँछन् छोराछोरीले भनेर भोट दिने हो। छोराछोरीले अब के रोजगारी नपाएपछि यो त दिन त केही उचित छैन। जे होस् अब उहाँहरूको के इच्छा छ हामीले चाहना उहाँहरूले गरेको हामीले उहाँले गरे नगरे हामीले एउटा भोट चाहिँ दिन्छौँ उहाँहरूलाई, त्यही हो हजुर।
फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा चुनावी माहौल तातिएसँगै मतदानले कसलाई जितको माला पहिर्याउनेछ र कसले जनताको विश्वास जित्न सफल हुनेछ त्यो त मत परिणामले देखाउला। यद्यपि यो निर्वाचनले जनप्रतिनिधिप्रति मतदाताको अपेक्षा कति गहिरो छ भन्ने कुरा भने स्पष्ट पारेको छ। लोकतन्त्रको यस उत्सवमा अब निर्णय मतदाताकै हातमा छ।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनमा सक्रिय र र जिम्मेवार सहभागिताका लागि सबैलाई आह्वान गरेकी छन्। शुक्रबार पोखरामा पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले लोकतन्त्रको सुदृढीकरण, सुशासन प्रवर्धन तथा भ्रष्टाचार मुक्त राष्ट्र निर्माणका लागि आसन्न निर्वाचन अत्यन्त महत्वपूर्ण अवसर भएकाले चुनावमा सक्रिय र जिम्मेवार सहभागिताका लागि सबैलाई आह्वान गरेकी हुन्। उनले भदौ 23 र 24 गते जेनजी युवाले उठाएका आवाजहरू धेरै गहन र आधारभूत सवालसँग जोडिएको पनि बताइन्। प्रधानमन्त्री कार्कीले समकालीन समाजको आवश्यकता अनुसार सिप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन तथा
भदौ 23, 24 गते जेनजी युवाले उठाएका आवाजहरू पनि धेरै गहन र आधारभूत सवालसँग जोडिएका छन्। यस्ता विषयमा हामी कहाँ र किन चुक्यौं भन्ने आत्ममूल्याङ्कन आवश्यक छ। भविष्यप्रति सकारात्मक सोच, काँधमा जिम्मेवारी बोध, हृदयमा निष्ठा तथा इमान्दारी लिएर अघि बढ्न सके अपेक्षित परिवर्तन अवश्य सम्भव छ।
प्रधानमन्त्री कार्कीले विश्वविद्यालयहरूले नवीन प्रविधि विकास, अनुसन्धानमा आधारित प्राज्ञिक क्रियाकलापमा बढावा दिनु आवश्यक रहेको उल्लेख गरिन्। उनले विश्वविद्यालयका कार्यक्रमलाई अर्थतन्त्र सुदृढीकरणसँग प्रत्यक्ष जोड्न सक्नुपर्नेमा पनि जोड दिइन्। समारोहमा प्रधानमन्त्रीले विद्यार्थीलाई दीक्षित गराउनुका साथै उत्कृष्ट विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत गरेकी थिइन्। मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले समावेशिताको सवालमा अझै पनि समाजमा संरचनागत विभेद कायमै रहेको बताउँदै त्यसलाई अन्त्य गर्नुपर्ने बताएका हुन्। समावेशी लोकतन्त्र सुदृढ बनाउन सबै नागरिकले आफ्नो अधिकार सुनिश्चित गर्न सक्नुपर्ने भन्दै अध्यक्ष मगरले त्यसको लागि समावेशी आयोगले भूमिका खेल्नुपर्ने बताए। उनले समावेशिताको विषयमा सार्वजनिक बहस आवश्यक रहेको पनि उल्लेख गरे।
हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कोर प्रिन्सिपल भन्दाखेरि इन्स्योरिङ इक्विटेबल एक्सेस, सबैले इक्विटेबल एक्सेस चाहिँ पाउनु पर्यो, समावेशिता भनेको चाहिँ हुनु पर्यो। रिमुभिङ ब्यारियर्स, कुनै पनि ब्यारियर्स छ भने त्यो चाहिँ हटाउनु पर्यो। अनि एम्ब्रेसिङ डाइभर्सिटी, विभिन्नता हुन्छ, विभिन्नमा अनेकतामा एकता भन्छ, त्यसलाई चाहिँ मिलाएर जानुपर्ने अवस्था भयो। फोस्टरिङ कोलाबोरेसन, हामी सबैलाई कोलाबोरेसन चाहिँ लिएर जानु पर्यो। प्रमोटिङ इम्पावरमेन्ट एन्ड सेफ्टी भन्दाखेरि जुन किसिमबाट भइरहेछ त्यसको लागि इम्पावरमेन्ट गर्नु पर्यो, त्यसको प्रमोसन गर्नु पर्यो, सेफ्टीतिर हुनु पर्यो।
अध्यक्ष मगरले संविधान जारी भएपछिको निर्वाचनको तथ्याङ्क प्रस्तुत गर्दै विगतको तुलनामा समावेशिता मजबुत हुँदै गएको पनि बताए। यद्यपि पूर्ण समावेशी राज्य संरचना बनि नसकेको उनको भनाइ छ। मुस्ताङमा चिसो घटेसँगै मुक्तिनाथ मन्दिरको दर्शन गर्ने पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। हिउँदयामको चिसो मौसमका कारण मुक्तिनाथ दर्शन गर्ने पर्यटकको संख्या घटेको भए पनि फागुन महिना लागेसँगै दर्शनार्थीको संख्या अपेक्षाकृत रूपमा वृद्धि हुन थालेको हो। मुक्तिनाथमा फागुन महिना सुरु भएसँगै दैनिक 4000 देखि 5000को हाराहारीमा दर्शनार्थी पर्यटक आउन थालेको मुक्तिनाथ विकास समितिले जनाएको छ। पुस र माघ महिनामा आंशिक रूपमा पर्यटन मुक्तिनाथ दर्शन गर्न आउने गरेकोमा चिसो केही कम भएसँगै दर्शनार्थीको संख्या वृद्धि भएको हो। मुक्तिनाथ घुम्न जाने दर्शनार्थी पर्यटकहरूले मुक्तिनाथ क्षेत्रको सेताम्मे हिम श्रृङ्खलाहरूले आफूहरूलाई मोहित तुल्याएको बताएका छन्। मुक्तिनाथ मन्दिरमा दर्शन गर्नाले मनले चिताएको पूरा हुने र पापहरू पखालिने जनविश्वास रहिआएको छ।
अब यसको धार्मिक महत्त्व पनि धेरै छ भन्ने सुनेको, अनि अब म हिन्दू भएकोले मलाई घरबाट पनि विशेष गरी चाहिँ मजाले पूजा गरेर आउनु भनेर भन्नुभएको छ। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, हिमाल देखेरै मेरो सबै थकान मेटियो।
मुक्तिनाथ दर्शन गर्न चाहिँ आएको म, एकदम रमाइलो चाहिँ भएको छ। यसको चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ नि धेरै नै हाम्रो चाहिँ धेरै नै चाहिँ यसमा धार्मिक कुराहरू चाहिँ रहेको छ। यहाँ आएर यहाँ चाहिँ नि स्नान गर्नाले चाहिँ नि पापहरू चाहिँ जति के छ जम्मै चाहिँ पखालिन्छ भन्ने हाम्रो चाहिँ नि जनआस्था जनविश्वास पनि रहेको छ।
फागुन लागेपछि मुक्तिनाथ मन्दिर दर्शन गर्नका लागि व्यवस्थापन पक्षमा ध्यान दिएको पनि समितिले जनाएको छ। मुक्तिनाथ दर्शन गर्नका लागि भक्तजनहरूलाई लाइनबद्ध गराउने, उनीहरूको दर्शन कार्यमा सहज बनाउने लगायत लेक लाग्ने समस्याबाट सुरक्षित रूपमा भक्तजनहरूको स्वास्थ्य अवस्था जोगाउन अक्सिजन सहितको स्वास्थ्य कर्मी र स्वास्थ्य क्लिनिकलाई क्रियाशील राखिएको छ। यसैगरी मुक्तिनाथको चिसोमा 108 धारा र कुण्डमा स्नान गरेका दर्शनार्थीहरूलाई आगो ताप्ने व्यवस्था समेत गरिएको छ। मुस्ताङमा चालु आर्थिक वर्षको 7 महिनामा 3,22,558 जना पर्यटक भित्रिएका छन्। यसअघि आर्थिक वर्ष 2080-81 मा 4,54,326 जना पर्यटक मुस्ताङ भित्रिएका थिए। गत आर्थिक वर्षमा यहाँ 7,05,779 जना पर्यटक मुस्ताङ भित्रिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङको तथ्याङ्कमा उल्लेख छ। दर्शकवृन्द, यति बेला नेपाल कम्युनिस्ट पार्टीको चुनावी सन्देश सभा भइरहेको छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणतर्फ।
तपाईहरुले जनप्रतिनिधिको रूपमा पठाउँदै हुनुहुन्छ, तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु र अभिवादन भन्न चाहन्छु। कमरेडहरू, मित्रहरू, मलाई अहिले धेरै बोल्ने समय छैन। यहाँ पटक पटक भनिसक्नु भएको छ। बिहान 3वटा कार्यक्रम यस्तै खाले सकेर अब चौथो पाँचौंमा जानुपर्ने छ। मैले खालि दोलखा जिल्ला नेपाली क्रान्तिको इतिहासमा एउटा आफ्नो मौलिक पहिचान बनाएको जिल्ला हो। जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ त्यति नै बेला देशैभरि एउटा सकारात्मक तरङ्ग पैदा गर्ने गरी प्राविधिक तयारीमा दोलखा जिल्लाका क्रान्तिकारीले खेलेको भूमिका म आज स्मरण गर्न चाहन्छु। त्यसै गरी क्रान्तिकारी आन्दोलनकै सन्दर्भमा हाम्रा तत्कालीन केन्द्रीय समितिका सदस्य, पार्टीका केन्द्रीय सहयोद्धा कमरेड रित बहादुर खड्का लगायतका महान शहीदहरूको रगतद्वारा सिञ्चित दोलखा जिल्ला म त्यो रूपमा पनि सम्झिन चाहन्छु र अरू सबै बेपत्ता र घाइते योद्धाहरूलाई पनि सम्झिन चाहन्छु। र अहिले हामी एउटा विषम परिस्थितिमा निर्वाचन प्रक्रियामा छौँ। सामान्य अवस्थाको निर्वाचन यो होइन, तपाई हामी सबैले बुझेका छौँ। तर फेरि पनि देश योभन्दा ठुलो दुर्घटनामा जाने खतरा देखेपछि हामीले राष्ट्रपति भवनमा राष्ट्रपतिजी र प्रधान सेनापति समेतसँग रातभर संवाद गरेर अहिलेको लागि निकास अन्तरिम सरकार र निर्वाचन नै हुन सक्छ भन्ने निष्कर्षमा पुगेपछि हामी निर्वाचनको प्रक्रियामा अब करिब करिब केही दिनभित्र हामी मतदानमा जाँदैछौँ। यसमा मलाई र त्यति बेला कमरेड माधव कुमार नेपाल हामी सँगै थियौँ। हामीले धेरै मेहनत गरेपछि यो परिस्थिति बन्यो र यसलाई बिगार्न बीचमा धेरै कोसिसहरू भए। कहिले संसद पुनर्स्थापनाका कुरा, कहिले सर्वदलीय सरकारका कुरा, कहिले सर्वपक्षीय सरकारका कुरा, तर अब चाहिँ सबै दलहरू नै निर्वाचन प्रक्रियामा सहभागी भइसकेको र निर्वाचन प्रक्रिया धेरै अगाडि गइसकेको र आम जनता पनि अब निर्वाचनप्रति भरोसा गर्दै अगाडि बढिसकेको स्थिति बनेको छ। हामीलाई खुसी र गर्व छ। तर अझै पनि केही मान्छेहरू निर्वाचन हुँदैन भन्न छोडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्छ। हुन त पहिला संविधान सभा दोस्रो निर्वाचन हुँदा भोलि संविधान सभाको निर्वाचन हुँदैछ, एक थरी मान्छे हुँदैन निर्वाचन, भोलि पनि निर्वाचन हुँदैन भन्ने मान्छेहरू पनि थिए। अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपील गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। हामीले सुरुदेखि निर्वाचन मात्रै तुलनात्मक रूपले सहज विकल्प हो, जनतामा जाने विकल्प, जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने, प्रशिक्षित गर्ने विकल्प हो भनेर हामीले भनेका थियौँ र हामी त्यसमा दृढतापूर्वक अडियौँ। र अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि र देशभरि हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा अब हामी देशमा यही परिस्थितिलाई हामीले कायम राखेर बाँकी 12 दिन युद्ध स्तरमा खट्ने हो भने हामी एकपटक फेरि यो देशको नम्बर 1 पार्टी बन्ने र देशमा एउटा नयाँ परिस्थिति बनाउन सम्भव छ। हावाहुरी केही दिन आए जस्तो देखिए पनि हावाहुरी सधैँ चल्दैन, हुरी थामिसकेको छ। अब मानिसहरूले बुझिसकेका छन् यो देशलाई एकताबद्ध गर्न सक्ने, देशलाई वैचारिक सैद्धान्तिक नेतृत्व दिन सक्ने र राष्ट्रिय शक्तिहरूलाई, देशभक्त र वामपन्थी क्रान्तिकारीलाई एकताबद्ध गर्न सक्ने पार्टी एकमात्र पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताले बुझिसकेको छ। त्यसकारण हाम्रो विजय यात्रा अगाडि बढिसकेको छ। म तपाईहरू सबैलाई देशभरिको परिस्थितिको संक्षिप्त संश्लेषित रूपमा यति भन्न चाहे। अहिले हामी 1 नम्बर पार्टी बन्नेतिर फेरि अगाडि बढेका छौँ। जसरी दोलखाले इतिहासमा खास खास मोडहरूमा निर्णायक भूमिका खेलेको छ, देशभरि सन्देश दिएको छ। अहिले भर्खरै मैले भने, चाहे शहीदहरूको लिस्टको अग्रणी नामको कारणले होस्, चाहे युद्धको तयारी र युद्ध प्रक्रियामा सहभागिताको दृष्टिकोणले होस्, दोलखा देशैभरि देखिने गरेको छ, दोलखा देशैभरि चिनिने गरेको छ। मलाई लाग्छ अहिले कमरेड विशाल खड्का एउटा युवा गतिशील र इनर्जेटिक नेतृत्व जो पनि दोलखाली जनताले हिजोदेखि नजिकबाट चिनिसकेको छ, बुझिसकेको छ र एउटा विकास प्रेमी गतिशील युवाको नेताको रूपमा आत्मसात पनि गरिसकेको छ। म तपाईहरू सबैलाई, मलाई लाग्छ यो हलमा तपाईहरू जति उपस्थित हुनुहुन्छ, दोलखाका धेरै जसो बुद्धिजीवी, विद्यार्थी, युवा, महिला सबैको प्रतिनिधि पात्रहरू तपाईहरू यो हलमा हुनुहुन्छ। यो हलले आजको दिन मेरो अपिल छ, संकल्प गरोस्, 10 दिन सम्पूर्ण तागतको साथ दोलखामा विजयको निम्ति केन्द्रित हुने भनेर तपाईहरूले संकल्प गर्नुभयो भने दोलखामा विशाल खड्काको विजय मात्रै हुने छैन, एउटा यस्तो रेकर्ड बन्नेछ जो देशैभरि गर्व गर्न लायक रेकर्ड बन्नेछ। यसको निम्ति तपाईहरू सबैलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट म अपिल गर्न चाहन्छु, विगतमा जस्तै यो पटक पनि दोलखाले रेकर्ड बनाउनु पर्छ जो देशभरिले गर्व गर्न सकोस्, देशभरिले त्यसबाट ऊर्जा प्राप्त गर्न सकोस्, जसरी विगतमा ऊर्जा प्राप्त गरेको थियो। मैले भन्न चाहने अर्को कुरा यो हो। अर्को कुरा, अहिले देशमा तीनटा राजनैतिक प्रवृत्ति आम्ने सामने जस्तै छन्। एउटा 23 गते युवा विद्यार्थीहरू, जो जेनजी युवाहरू भ्रष्टाचारका विरुद्ध, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई टाउको र छातीमा ताकेर गोली हान्ने प्रवृत्ति एउटा प्रवृत्ति छ, घातक छ, त्यो जनताले थाहा पाइसकेको कुरा हो। दोस्रो, भोलिपल्ट इतिहासका धरोहर सिंहदरबारदेखि तमाम लोकतन्त्र र वामपन्थी क्रान्तिका निम्ति लडेका पार्टी र नेताहरूका घर जलाउने सम्मका हरकतहरू जे भए, त्यो सिंहदरबार जलाउने प्रवृत्ति, देश जलाउने प्रवृत्ति अर्कातिर छ। यी दुवै घातक प्रवृत्तिका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा भएको हो। त्यसकारण कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टी इतिहासको यो कठिन र चुनौतीपूर्ण घडीमा राष्ट्रलाई बचाइराख्ने, जनतालाई बचाइराख्ने र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतिर लैजाने सङ्कल्पको साथ तपाईहरूको अगाडि खडा छ।
दर्शकवृन्द, हामी नेपाल कम्युनिस्ट पार्टीको चुनावी सन्देश सभाको प्रत्यक्ष प्रसारणमा थियौं। अहिलेलाई खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
रौतहटको गौरमा दुई समुदायबीच उत्पन्न विवाद चर्कियो। प्रशासनद्वारा अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी। दाङमा एमालेको झण्डा जलाएको विषयमा आयोगले सोध्यो रासोपालाई स्पष्टीकरण। घटनामा संलग्न भएको आरोपमा थप 2 जना पक्राउ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त। मतदाताले राखेका समस्या समाधान गर्ने प्रतिबद्धता। ठेकेदारको लापरवाहीका कारण हुलाकी राजमार्गको मलंगवा खण्ड 8 वर्षदेखि अलपत्र। सर्वसाधारण र व्यवसायी शास्ति खेप्न बाध्य। र आयात कर नीति सर्वोच्चले खारेज गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित। विश्वव्यापी 10% ट्यारिफ लगाउने घोषणा। कैलालीको अत्तरिया स्थित बन्देवी सड़क खण्डमा शुक्रबार साँझ दुई मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुप प्र 010103187 नम्बरको मोटरसाइकल चालक धनगढी उपमहानगरपालिका 2 का 22 वर्षीय हरिश ओली, सु प्र प्र 01009 प 7781 नम्बरको मोटरसाइकलका चालक गोदावरी नगरपालिका 1 का अन्दाजी 26 वर्षीय योगेन्द्र शाह र पछाडि बस्ने अन्दाजी 23 वर्षीय हरिश पार्की रहेका छन्। मकवानपुरको इन्द्र सरोवर 2 सुकौरा बेसीमा स्कर्पियो दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। वीरगञ्जबाट काठमाडौँ आइरहेको ना 46 9777 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडकबाट 30 मिटर तल खसेर दुर्घटना हुँदा स्कर्पियो चालक 12 कलैयाका विजय यादव, कलैयाका सन्तोष कुमार गुप्ता, उनकी पत्नी शोभा गुप्ता र छोरा अनमोल गुप्ता रहेका छन्। नेपालगञ्जको एक व्यापारिक कम्प्लेक्स वेस्टर्न मार्टमा आगलागी भएको छ। शुक्रबार साँझ नेपालगञ्जको सुर्खेत रोडमा रहेको मार्टमा लागेको आगो करिब 2 घण्टापछि दमकलको सहायतामा नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको यकिन विवरण आउन बाँकी छ। प्रहरीले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न तराई क्षेत्रका केही स्थानमा बिहानको समयमा कुहिरो लाग्ने सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।